आधारभूत शिक्षा कक्षा 6-8 को सक्षमताको तलको कुन पर्दैन भनेको छ। अप्सन एमा देशप्रेम एवं राष्ट्रियताको भावनाको विकास, अप्सन बीमा लोकतान्त्रिक मूल्य मान्यता र संस्कारको विकास र विविधताप्रति सम्मान, अप्सन सी भाषिक तथा सञ्चार सिपको विकास र व्यावहारिक सृजनात्मक एवं सान्दर्भिक प्रयोग, अप्सन डी आधारभूत गणितीय अवधारणा र सिपको विकास र प्रयोग। प्रश्नले के भन्न खोजेको छ पहिला त्यसलाई बुझ्नु पर्यो हैन। आधारभूत शिक्षा कक्षा 6-8 को सक्षमताको तलको कुन पर्दैन, 6-8 को सक्षमतामा तलको कुन पर्दैन भनेको छ प्रश्नले। कुन पर्दैन होला यहाँहरूले सही उत्तर गेस गरेर कमेन्ट गर्न सक्नुहुन्छ। कतिजनाले मिलाउनुहुन्छ? सबैजना कमेन्ट गर्दै जाउँ, सबैजना कमेन्ट गर्दै जाउँ यस प्रश्नको सही उत्तर। यदि तपाईँले गेस गर्नुभएको राइट एन्सर मिलेछ भने कमेन्टमा तपाईँले त्यो पनि लेख्न सक्नुहुनेछ है। कुन पर्दो रहेनछ त? अप्सन डी पर्दो रहेनछ। डीमा के भनेको छ? आधारभूत गणितीय अवधारणा र सिपको विकास र प्रयोग भनेको छ, यो पर्दैन। कक्षा 6-8 को सक्षमतामा गणितको व्यावहारिक प्रयोग र समस्या समाधानमा जोड दिइन्छ। आधारभूत गणितीय अवधारणा कक्षा 1-5 सम्मको सक्षमतामा पर्ने हुनाले यो विकल्प 6-8 मा पर्दैन। 6-8 मा पर्दैन, तर कतिमा पर्दो रहेछ त? 1 र 5 मा पर्दो रहेछ हैन। 6-8 को सक्षमता र 1 र 5 को सक्षमतामा झुक्किन सकिन्छ, त्यसैले तपाईँले त्यो सक्षमताहरूमा ध्यान दिनु पर्यो हैन। ल, अब सक्षमतामा प्रश्न सोद्धाखेरि आधारभूत र व्यावहारिक शब्दमा ध्यान दिनुपर्ने हुन्छ। तल्लो कक्षामा आधारभूत र माथिल्लो कक्षामा व्यावहारिक शब्द प्रयोग हुन्छ, त्यसैले यी कुराहरू पनि ख्याल गर्नुहोला। अर्को प्रश्नमा अगाडि बढ्छौँ। विद्यालय तहको पाठ्यक्रम तथा पाठ्य सामग्री विकासका लागि गठन हुने विषय समितिले मुख्य जिम्मेवारी तलको मध्ये कुन हो भनेको छ। पाठ्यक्रम स्वीकृतिका लागि परिषद समक्ष पेश गर्ने, पाठ्यक्रम तथा पाठ्य सामग्रीको मस्यौदा तयार गर्ने, विषयवस्तुको आधिकारिकता सुनिश्चित गर्ने, क्षितिजीय र लम्बीय सङ्गठन मिलाउने भनेको छ हैन। क्षितिजीय र लम्बीय सङ्गठन पनि मिलाउने भनेको छ। के रहेछ त? के रहेछ त्यस प्रश्नको सही उत्तर? सबैजना कमेन्ट गर्दै जाउँ, कतिजनाले मिलाउनुहुन्छ, कतिजनाले यस प्रश्नको सही उत्तर मिलाउनुहुन्छ कमेन्ट गर्दै जाउँ साथीहरू हैन। पाठ्य सामग्री विकासका लागि गठन हुने विषय समितिले मुख्य जिम्मेवारी तलको मध्ये, तिनीहरूको मुख्य जिम्मेवारी तलको मध्ये कुन हो भनेको छ। मुख्य जिम्मेवारी भनेकै विषयवस्तुको आधिकारिकता सुनिश्चित गर्ने हो हैन। विषय समितिमा तपाईँले के त विषय समितिमा सम्बन्धित विषयका विशेषज्ञ यो विज्ञहरू हुने भएकाले प्रस्तावित विषयवस्तुहरू सही, सान्दर्भिक र आधिकारिक छ कि छैन भन्ने कुरा जाँच्नु उनीहरूको के हो त मुख्य जिम्मेवारी हो हैन। ल, Option C is correct answer रहेछ। विज्ञहरूको टोलीले विषयवस्तुहरूको शुद्धता र आधिकारिकता प्रमाणित गर्ने हुनाले option C is correct answer. ल, तलका मध्ये कुन मात्र दृश्य सामग्री यो दृश्य शिक्षण सामग्री हो भनेको छ? Television, film, computer, chart. तलको मध्ये कुन मात्र दृश्य शिक्षण सामग्री रहेछ त हैन? कतिजनाले गेस गर्नुभयो यस प्रश्नको उत्तर? कतिजनाले मिलाउनु भयो? कतिजनाले मिलाउनु भयो? कमेन्ट गर्दै जाउँ हैन। दृश्य शिक्षक सामग्री हो भनेको छ, कुन मात्र? कुन मात्र होला? चार्ट हो। अब यहाँ झुकिन सक्नुहुन्छ यति बेला। चार्टलाई हामी आँखाले मात्र देख्न सक्छौँ, यसबाट आवाज आउँदैन, त्यसैले यो शुद्ध दृश्य सामग्री हो कि साथीहरू, शुद्ध दृश्य सामग्री हो नि त हैन। धेरै साथीहरूले प्रश्न गल्ती गर्ने प्रश्न पनि हो यो, त्यसैले यसमा झुक्किनु हुँदैन, प्रश्नमा ध्यान त दिनु पर्यो नि त है। ल, विद्यालय सुधार योजना निर्माण सहजीकरण गर्न प्राविधिक सहयोग गर्ने प्रमुख विकास साझेदार तलको मध्ये कुन हो भनेको छ। कुन रहेछ त? युएसआइडी हो कि जाइका हो कि युनेस्को हो कि युनिसेफ हो, के हो? विद्यालय सुधार योजना निर्माण सहजीकरण गर्ने प्राविधिक सहयोग गर्ने प्रमुख विकास साझेदार तलको मध्ये कुन हो त? के सुधार योजना निर्माण गर्ने? विद्यालय सुधार योजना निर्माण गर्ने हैन। नेपालमा विद्यालय सुधार योजना एसआइपी को निर्माण र कार्यान्वयनमा प्राविधिक सहयोग पुर्याउने प्रमुख वैदेशिक निकाय भनेको प्रमुख वैदेशिक निकाय भनेको कुन हो? जाइका हो, हैन। कुन हो त? जाइका हो। Option B is correct answer छ। जाइकाले भौतिक सुधार र विद्यालय व्यवस्थापन एसआइपीमा विशेष जोड दिन्छ। कसले? जाइकाले, हैन। यसको तपाईको प्रमुख यसको भूमिका रहेको छ यो निर्माणमा, सहजीकरणमा, है। ल, अक्षराङ्कन भन्नाले के बुझिन्छ भनेको छ। सिकाइ स्तरलाई अक्षरमा गरिने प्रस्तुति, हैन, प्राप्त प्रतिशतलाई अक्षरमा रूपान्तरण, सिकाइ उपलब्धिमा आधारित मूल्याङ्कन, प्राप्त अङ्कलाई अक्षरमा परिवर्तन। अक्षराङ्कन भन्नाले के बुझिन्छ त? के बुझ्नुहुन्छ यहाँहरू अक्षराङ्कन भन्नाले, हैन? अक्षराङ्कन भन्नाले यहाँहरूले के बुझ्नुभयो त साथीहरू? कतिजनाले मिलाउनुहुन्छ? कमेन्ट गर्दै जाउँ सबैजना। अक्षराङ्कन भनेको केवल सिकाइ स्तरलाई अक्षरमा गरिने प्रस्तुति, हैन। यो भनेको केवल अङ्कलाई अक्षरमा बदल्नु मात्र होइन, यसले विद्यार्थीको सिकाइको समग्र स्तर जुन लेभललाई नै अक्षरको माध्यमबाट प्रतिनिधित्व गर्छ के, हैन, अक्षरको माध्यमबाट प्रतिनिधित्व गर्दछ है। यसले विद्यार्थीको स्तर बुझाउने हुनाले यो सबैभन्दा सटिक परिभाषा हो। Option A is correct answer रहेको छ। अर्को प्रश्नमा अगाडि बढ्यौँ। ल, विशिष्टीकरण तालिकाको प्रमुख र महत्त्वपूर्ण उद्देश्य के रहेछ त? विषयगत वैधता सुनिश्चितता, मूल्याङ्कनमा सजिलो, परीक्षालाई आफ्नो कार्यक्रममा सहजता प्रदान, विद्यालयीय कार्यक्रममा जोड भनेको छ। विशिष्टीकरण तालिकाको प्रमुख र महत्त्वपूर्ण उद्देश्य के रहेछ? प्रमुख र महत्त्वपूर्ण उद्देश्य, यसको प्रमुख र महत्त्वपूर्ण उद्देश्य भनेकै के हो त? Option A is correct answer, विषयगत वैधता सुनिश्चितता, हैन। विशिष्टीकरण तालिकाले पाठ्यक्रमका सबै पाठ क्षेत्र सन्तुलित रूपमा प्रश्नहरू सोधिएको सुनिश्चित गर्छ, जसलाई विषयगत वैधता, कन्टेन्ट के अरे भ्यालिडिटी भनिन्छ कि, हैन। यसले पाठ्यक्रमको पूर्ण प्रतिनिधित्व गर्ने हुनाले वैधता सुनिश्चित गर्छ, त्यसैले option A is correct answer. ल, झुक्किनु भएन साथीहरू है। प्रश्न नम्बर 32 हेर्छौँ। राम्रो नतिजा ल्याउन र सिकाइलाई दिगो बनाउन तलको मध्ये कुनमा अधिक जोड दिनु पर्ला भनेको छ। एन्टिसिपेसनमा जोड दिने कि भनेको पूर्वानुमान भनेको, हैन, बिल्डिङ नलेज भनेको छ, ज्ञान निर्माण भन्छ जसलाई, हैन। कन्सोलिडेसन भनेको सुदृढीकरण वा स्थिरीकरण भनेको छ। अब रिभ्यू भनेको पुनरावलोकन भइहाल्यो, हैन। सिकेका कुरालाई दिमागमा स्थायी रूपमा सेट गर्ने वा बलियो बनाउने प्रक्रिया नै के हो त? कन्सोलिडेसन हो, हैन, सुदृढीकरण वा स्थिरीकरण हो। यसमा झुक्किनु हुन्छ साथीहरू। Option C is correct answer रहेको छ। यसले सिकाइलाई सङ्गठित रूपमा र स्थायी बनाउने हुनाले दिगो सिकाइका लागि यो के छ त? एकदम अनिवार्य छ, हैन, आवश्यक छ, यसमा जोड दिनुपर्ने हुन्छ है। ल, कक्षाकोठा व्यवस्थापनमा कुन पक्ष जिम्मेवार हुनुपर्दछ भनेको छ। विविस र प्रधानाध्यापक, विद्यार्थी र अभिभावक, प्रधानाध्यापक र शिक्षक, शिक्षक विद्यार्थी र प्रधानाध्यापक। कक्षा कोठा व्यवस्थापनमा कुन पक्ष जिम्मेवार हुनुपर्ने त? हुनुपर्ने जिम्मेवार कुन पक्ष रहेछ? कतिजनाले मिलाउनुहुन्छ? खै हेर्छु म यसको सही उत्तर कतिजनाले मिलाउनु भयो। यो कुन पक्ष जिम्मेवार हुनुपर्दछ त? शिक्षक, विद्यार्थी र प्रधानाध्यापक जिम्मेवार हुनुपर्दछ के। कक्षाकोठा व्यवस्थापन एउटा साझा जिम्मेवारी हो, हैन। शिक्षकले सिकाउँछन्, विद्यार्थीले सहकार्य गर्छन् र प्रहरले स्रोत साधन व्यवस्थापन गर्छन्, हैन। त्यसैले option D is correct answer रहेको छ। यसमा प्रत्यक्ष सरकारवाला सबै शिक्षक, विद्यार्थी र पर समेटेका छन्, त्यसैले के छ त? पुरा छ। सबै पक्षको शिक्षक, विद्यार्थी र प्रधानाध्यापक जिम्मेवारी हुनुपर्दछ कक्षाकोठा व्यवस्थापनमा। ल, नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नेपालको शिक्षा क्षेत्रको विकासका लागि नयाँ योजनाको आवश्यकता महसुस गरी निर्माण गरेको शिक्षा योजनाको अवधि कुन हो भनेको छ। कुन रहेछ त, हैन? जुन एजुकेसन सेक्टर प्लानको अवधि कुन हो भनेको छ।
2020 देखि 2030 हो कि एडी भनेको छ है। 2021 देखि 2030, 2018 देखि 2028, 2019 देखि 2030 कुन रहेछ एडीमा हैन? कुन रहेछ त साथीहरू? Option A is correct answer रहेको छ। 2020 देखि 2030 एडी हो हैन। नेपाल यो option A is correct answer छ है साथीहरू, यसमा नझुक्किनु होला। ल अर्को प्रश्नमा अगाडि बढ्यौँ। शिक्षक तालिमको प्रमुख ध्येय के हो त? शिक्षकको योग्यता बढाउनु, विद्यार्थीलाई नयाँ प्रविधिको प्रयोग गरी सिकाउनु, शिक्षकलाई सिकाइको अवसर प्रदान गर्नु हैन, विद्यार्थीको सिकाइ उपलब्धि बढाउनु शिक्षक तालिमको मुख्य ध्येय। के रहेछ त शिक्षक तालिमको मुख्य ध्येय? यसको मुख्य ध्येय भनेकै विद्यार्थीको सिकाइ उपलब्धि बढाउनु हो हैन। शिक्षामा गरिने जुनसुकै लगानी वा शिक्षकलाई दिइने तालिमको अन्तिम र मुख्य लक्ष्य भनेकै विद्यार्थीको सिकाइमा सुधार ल्याउनु, उपलब्धि वृद्धि गर्नु हैन। Option D is correct answer रहेको छ। अर्को प्रश्नमा अगाडि बढ्छौँ। कुनै व्यक्ति वा संस्थाको विशेष आवश्यकता पूरा गर्न बनाएको सफ्टवेयरलाई डट भनिन्छ। System software, application software, utility software, customize software के भनिँदो रहेछ त्यसलाई हैन? कुनै व्यक्ति वा संस्थाको विशेष आवश्यकता पूरा गर्न बनाएको सफ्टवेयरलाई कस्टमाइज सफ्टवेयर भनिन्छ। कस्टमाइज शब्दको अर्थ नै आवश्यकता अनुसार बनाएको भन्ने हो कि। जब कुनै सफ्टवेयर बजारको लागि नभई खास ग्राहकका लागि बनाइन्छ त्यसलाई कस्टमाइज भनिन्छ। त्यसलाई के भनिन्छ त? कस्टमाइज भनिन्छ साथीहरू है। ल अब यहाँ भनेको छ वर्ड प्रोसेसिङमा डटको प्रयोग गरेर छोटो समयमा धेरै पत्र तथा डकुमेन्ट बनाउन सकिन्छ भनेको छ। मेल मर्ज हैन, के रहेछ त? मेल मर्ज, मर्ज फिल्ड हैन, पेज लेआउट, लाइन नम्बर भनेको छ। के भनिँदो रहेछ यसलाई? वर्ड प्रोसेसिङमा डटको प्रयोग गरेर छोटो समयमा धेरै पत्र तथा डकुमेन्ट बनाउन सकिन्छ भनेको छ। यसलाई के भनिँदो रहेछ त? मेल मर्ज भनिँदो रहेछ कि। मेल मर्ज धेरैलाई एकैपटक चिठी पठाउने सुविधा भनेको यो मेल मर्ज भनेको हैन। ल खुल्ला तथा दूर शिक्षा नीति 2073 कहिले स्वीकृति भयो भनेको छ। विक्रम 2073 कार्तिक 20 गते, 2073 मक्सिर 20, 2073 पौष 20, 2073 माघ 20 कहिले भएको हो त खुल्ला तथा दूर शिक्षा नीति स्वीकृत? यो भएको भनेकै विक्रम 2073 पौष 20 गते भएको हो। यो एउटा तथा ठिक छ साथीहरू, 2073 साल पौष कति त 20 गते नेपाल सरकारको खुल्ला तथा दूर शिक्षा नीति पारित गरिएको हैन। ल शिक्षण सिकाइका सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग किन गरिन्छ? शिक्षामा पहुँच अभिवृद्धि गर्न, डिजिटल दूरी घटाउन, सिकाइ उपलब्धिमा सुधार ल्याउन, माथिका सबै। किन गरिँदो रहेछ त सूचना तथा सञ्चार प्रविधिको प्रयोग हैन? के रहेछ साथीहरू यस प्रश्नको सही उत्तर भनौँ सबैजना, यसको सही उत्तर भनौँ सबैजना साथीहरू। Option D is correct answer रहेको छ, माथिका सबै। शिक्षण सिकाइका सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग शिक्षामा पहुँच अभिवृद्धि गर्नको लागि, डिजिटल दूरी घटाउनको लागि, सिकाइ उपलब्धिमा सुधार ल्याउनको लागि गरिन्छ है। ल मुलुकी अपराध संहिता 2074 अनुसार कुनै पनि व्यक्ति वा संस्था वा निकायको गोप्य कुरा प्रकट गर्न नहुने हैन सम्बन्धी व्यवस्था कुन दफामा गरिएको छ भनिएको छ। दफा 213, दफा 214, दफा 216, दफा 217। के रहेछ त? के रहेछ साथीहरू यस प्रश्नको सही उत्तर?
कमेन्ट गरौँ सबैजना, दफा कति हो त? दफा 294 हो है। अप्सन बी is correct रहेछ। दफा 294, दुई सय के अरे दुई सय कति त? 294 नै होला। अप्सन बी कति छ यहाँ? 214 भएको जस्तो लाग्यो मलाई। 294 नै हो हैन। कति त? 294। Option B is correct answer, 294 हो साथीहरू है, नझुक्किनु होला यसमा। 294 मा व्यवस्था गरिएको छ। तलको मध्ये कुन संविधानमा पहिलो पटक मातृभाषामा शिक्षाको व्यवस्था भएको हो? नेपाल सरकार संवैधानिक कानुन 2004, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063, नेपालको संविधान हैन। मातृभाषामा शिक्षाको व्यवस्था भएको पहिलो पटक भनेको छ कि, पहिलो पटक भएको भनेको यो नेपालको अधिराज्यको संविधान 2047 मा भएको हो, यो 2047 मा। ल, शिक्षा 2028 बमोजिम सामुदायिक सिकाइ केन्द्रको कार्य तलको मध्ये कुन होइन? वैकल्पिक शिक्षा, साक्षरता शिक्षा, निरन्तर शिक्षा, सिप विकास के रहेछ हैन? 2028 बमोजिम सामुदायिक सिकाइ केन्द्रको कार्य तलको मध्ये कुन रहेनछ त? कुन रहेनछ? अप्सन ए वैकल्पिक शिक्षा रहेनछ। कुन होइन? वैकल्पिक शिक्षा। ल, शिक्षकले कहिलेदेखि तलब भत्ता पाउँछ? नियुक्ति लिएको मितिदेखि, पद बहाली गरेको मितिदेखि, सिफारिस भएको मितिदेखि, कुनै पनि होइन। शिक्षकले कहिलेदेखि तलब भत्ता पाउँछ भनेको छ। शिक्षकले कहिलेदेखि तलब भत्ता पाउँछ त? पद बहाली गरेको मितिदेखि। Option B is correct answer, पद बहाली गरेको मितिदेखि शिक्षकले तलब भत्ता पाउन सुरु गर्ने हो। ल, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार अन्तर्वार्ताका लागि कति अङ्क निर्धारण गरिएको छ? संशोधन सहित है, कति हो त? 25 अङ्क हो। धेरैजना छिटो फास्ट भयो सर भन्नुहुन्छ होला, फास्ट भएको छैन। ल, स्थानीय सरकार सञ्चालन 2074 अनुसार तलका मध्ये कुन स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार क्षेत्रभित्र पर्दैन? विद्यालयको नामाङ्करण, विवशको गठन तथा व्यवस्थापन, अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन, बाल उद्यानको व्यवस्था। शिक्षा सम्बन्धी अधिकार क्षेत्रभित्र पर्दैन भनेको छ तलको मध्ये के रहेछ हैन? अप्सन डी रहेछ, अप्सन डी पर्दैन। ल, फाइन्ड the odd one भनेको छ, के रहेछ? ठिक छ, हुन्छ, अगाडि बढ्छौँ। फाइन्ड the odd one भनेको छ तपाईँको अप्सनमा रहेको छ होस्टेल भनेको छात्रावास भइहाल्यो, यो इन भनेको पाहुना घर सराय भन्ने पनि हुन्छ, होटल भनेको अब होटल भइहाल्यो हैन, क्लब के रहेछ? फरक पत्ता लगाउने हो कि यसमा? फाइन्ड the odd one भनेको फरक पत्ता लगाउने, अरूभन्दा फरक के छ त? क्लब छ हैन, अरू एउटै छ, क्लब चाहिँ फरक छ। ल, अदालतको न्याय भए चाहिँ विद्यालयको के हुन्छ त? शिक्षक, शिक्षण, शिक्षा, विद्यार्थी। अदालतको न्याय भए चाहिँ विद्यालयको के हुने हो त? शिक्षा हुने हो कि, शिक्षा है, शिक्षा हुन्छ। ल,